हेलो मेरो युट्युब फ्यामिलीहरू, के छ तपाईहरुको हालखबर? सन्चै आरामै हुनुहुन्छ? ल म चाहिँ आज यहाँ पुरै बटर पगालेर घिउ बनाउँदैछु। एकदम स्वादिष्ट, एकदम दामी स्मेल आउने घिउ। कतिजनालाई घिउ मनपर्छ यसो कमेन्ट गर्नुहोला। एक भाँडा घिउ यहाँ बटर हालेर पुरै उमालिरहेको छु। यहाँ आज अलि चिसो चिसो छ, धुम्म छ, त्यही भएर अनि ज्याकेट यहाँ पुरै टोपीसहित लगाएर बसेको छु। अनि के छ तपाईहरुको हालखबर सुनाउनुहोस्। पहेँलो बनाएर घिउ एकदम खतरा बनाएर ट्याक्क दाल भात तरकारी खाँदाखेरि दालमा चाहिँ एक चम्चा हालेर झानेपछि यस्तो मिठो हुन्छ कि अब गाउँघरतिर बस्ने मान्छेहरूको त गाई भैँसी दुना हुन्छ, यसो अब दुध दही बनाएपछि दहीबाट ट्याक्क मोही पारेर घिउ निकालेर त्यो घिउ त त्यो घिउ भइहाल्यो, त्यो 100% प्योर। यो पनि अर्ग्यानिक चाहिँ ओरग्यानिक बटरबाट बनाउनु लागेको हो। अब 100% त नहोला, अब यो होस् राम्रै हुन्छ यो पनि। एक घन्टा जतिमा यो घिउ रेडी हुन्छ, बनाउँदैछु। यसो घिउ कसरी बनाउने भनेर अनुभव नभएको मेरो साथीहरूलाई यसो मेरो भिडियो हेरेर हल्का केही जानकारी होस् भनेर मैले भिडियो बनाउँदैछु। सुरुमा चाहिँ बटर लिएर आउने, अनि त्यहाँबाट एउटा भाँडा बसाएर त्यसमा बटर सबै हाल्ने, अनि मजाले ठिक्कको आगोमा चाहिँ मिडियम हिटमा चाहिँ उमालिरहने। उम्लिँदै गर्छ उम्लिँदै गर्छ, यहाँ फिज निस्किन्छ, त्यो फिज सुकेर हल्का brown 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 black black टाइपको देखिन्छ। अनि त्यस पछाडि बन्द गरिदिने, सेलाएपछि घिउ रेडी हुन्छ। अहिले चाहिँ अब पहेँलै छ पुरै, यो आधी पनि भइसकेको छैन र मजाले उमाल्नुपर्छ। मजाले उमालेपछि हेल्दी एकदम प्योर हुन्छ घिउ, आफ्नै गाउँघरमा गाई भैँसीको दुधबाट बनाएको जस्तो। ल अब यो मेरो उम्लिँदैछ, बाँकी भएपछि पछि फेरि म अर्को भिडियोमा तपाईँहरूलाई कस्तो भयो त मेरो घिउ भनेर म देखाउन चाहन्छु, मैले बनाएको घिउ। ल त मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार, बाई बाई।